राप्रपाको आन्दोलन प्रचण्ड सरकार ढालेर केपी ओलीलाई स्थापित गर्ने खेल मात्रै हो, दुर्गा प्रसाईको आरोप। बालेन प्रशासन प्रकरणमा मेयर उपमेयरले गरेका फैसला कार्यान्वयनको स्थिति कमजोर, साउन यता 31वटा फैसला मात्र कार्यान्वयनमा। उच्च शिक्षाका लागि नेपालबाट हुने आर्थिक बहाव रोक्नुपर्छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। गठबन्धनमा खटपट, प्रचण्डको आक्रोशमा देउवाको अर्थपूर्ण मौनता। दबाव र प्रभावयुक्त भएर काम गर्न प्रहरी अधिकारीलाई उप प्रधानमन्त्री श्रेष्ठको निर्देशन। एकीकृत समाजवादीद्वारा विभिन्न नेताहरूलाई जिम्मेवारी प्रदान। अमेरिका लैजाने भन्दै बन्धक बनाएका 11 जनाको उद्धार। आजदेखि काठमाडौँमा विश्व सामाजिक मञ्चको सम्मेलन, 94 देशका 40,000 सहभागी हुने। कपिल वस्तुमा बस दुर्घटना प्रकरणमा 10 जनाको मृत्यु, 40 जना घाइते। सिराहाको लाहानमा साथीको कोठामा लगेर नाबालिगमाथि बलात्कार, एकजना पक्राउ। झण्डै 1 करोड रुपैयाँ बराबरको विदेशी मुद्रासहित 2 पाकिस्तानी पक्राउ। नेपालमा मोनोरेल सञ्चालनसहित दक्षिणी कोरियासँग विभिन्न 6वटा सम्झौता। इजरायलले लेबनानमा गरेको आक्रमणमा परी 7 जनाको ज्यान गयो। र अन्त्यमा हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, एक दुई स्थानमा वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। राप्रपाको आन्दोलन प्रचण्ड सरकार ढालेर केपी ओलीलाई स्थापित गर्ने खेल मात्रै हो, दुर्गा प्रसाईको आरोप। यस प्रसंगमा तपाईँ के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्र बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले राप्रपाप्रति कडा टिप्पणी गरेका छन्। उनले राप्रपाको आन्दोलन राज संस्था र हिन्दू राष्ट्र ल्याउनका लागि नभएर प्रचण्ड सरकारलाई ढालेर केपी ओलीलाई स्थापित गर्ने खेल भएको आरोप लगाएका छन्। पछिल्लो समय राप्रपाप्रति आक्रामक सुनिन थालेका प्रसाईले फेसबुक मार्फत यस्तो आरोप लगाएका हुन्। उनले फेसबुकमा लेखेका छन्, राप्रपाले गर्न लागेको आन्दोलन न त राज संस्था ल्याउनका लागि हो, न त हिन्दू अधिराज्य स्थापना गर्नका लागि हो, न त सर्वहारा वर्ग र भुइँ मान्छेका लागि नै हो, न त व्यापारिक वर्गको घाँस बाँस कपास एजेन्डा स्थापना गर्न वा उनीहरूको उद्धार गर्नकै लागि हो। राप्रपाको आन्दोलन त केवल प्रचण्ड सरकार ढालेर केपी ओलीलाई स्थापित गर्न र आफू पनि सत्तामा गएर राजगाज गर्ने खेल मात्र हो। नेपाली जनतालाई चेतना होस्, उनले सामाजिक सञ्जालमा लेखेका छन्। काम कारबाहीको तीखो आलोचना गर्दै आएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेनले आफैले गरेका फैसला कार्यान्वयनमा चुकेका छन्। महानगर प्रमुख बालेन, उपप्रमुख सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृतको इजलास तहबाट भएका सयौं फैसला निर्णय अल्पत्र परेका छन्। बालेन प्रशासनले गरेका गत साउन यताको मुद्दाको फैसला निर्णय तथा त्यसको कार्यान्वयनको तथ्याङ्क राखे पनि त्यसअघिको रेकर्ड समेत चुस्त दुरुस्त राख्न नसकेको पाइएको छ। बालेनले नेतृत्व लिएपछि काठमाडौँ महानगरपालिकाको सेवा सुविधा चुस्त हुने महानगरवासीको आशा अहिलेकै शैलीमा काम भइरहे हो भने बिस्तारै निराशामा बदलिने सम्भावना बढेको छ। ढिलो न्याय दिनु न्याय नदिनु सरह हो भन्ने मान्यता छ। महानगरपालिकाको अहिलेको न्याय सम्पादनको गति र सम्पादित कार्य पनि कार्यान्वयनमा कमजोर हुँदा महानगरवासीले न्याय पाएको अनुभूति गर्न नपाउने परिस्थिति बन्दै गएको छ। एकातिर मुद्दाको चाङ, अर्कोतिर फैसला नभएका मुद्दा कार्यान्वयनमा अनिश्चितता बालेन प्रशासनको यो प्रवृत्ति देखिएको छ। महानगरपालिकाले प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत गरी तीनवटा तहबाट न्याय सम्पादनको कार्य गर्दै आएको छ। महानगरपालिकामा थरी थरीका मुद्दाहरू पर्ने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च शिक्षा आर्जनका लागि नेपाल जस्ता दक्षिणी मुलुकबाट हुने आर्थिक बहाव रोक्नुपर्ने बताएका छन्। भारतीय विश्वविद्यालय संघ उत्तर क्षेत्रका उपकुलपतिहरूको बैठक एवं नेपाल भारत उच्च शिक्षा शिखर सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले बहुसंख्यक युवा र उनीहरूसँग सम्बन्धित स्रोतहरू स्वदेशमै राख्न पहल गर्नुपर्नेमा जोड दिएका छन्। शिक्षाका लागि नेपाल जस्ता मुलुकबाट ठूलो आर्थिक बहाव हुने गरेको छ। यो प्रवृत्ति अब उल्टो हुनुपर्छ। प्रधानमन्त्री प्रचण्डले भने, हामीले विश्वव्यापी रूपमा अवसर खोज्नेहरूका लागि अनुकूल हुने वातावरण सिर्जना गर्नुपर्छ। उनले उच्च शिक्षाको अन्तर्राष्ट्रियकरण बारेमा पुनः मूल्याङ्कन गर्नुपर्ने आवश्यकता औंलाएका छन्। विश्वव्यापी र शक्तिहरूले ल्याएका चुनौतीहरूसँग शैक्षिक क्षेत्रले संघर्ष गरिरहनु परेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले उच्च शिक्षा र सिपका लागि ठूलो स्रोत लगाएका कारण उत्तरका विश्वविद्यालयमा विद्यार्थी र विद्वानहरू आकर्षित हुने पछिल्लो समयको प्रविधि देखिएको छ, उनको भनाइ छ। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको पछिल्लो केन्द्रीय कमिटी बैठकमा नेता तथा कार्यकर्तामाझ सरकार र सत्ता गठबन्धन दल नेपाली कांग्रेसका गतिविधिबारे ब्रिफिङ गरेका छन्। उनले कांग्रेससँगको सहकार्य सहज ढंगले अगाडि नबढेको बताए। प्रचण्डले कांग्रेससँगको सहकार्य सोची अनुरूप उपलब्धिमूलक र फलदायी नभएको उनको भनाइ छ। कोशी प्रदेश सरकार गठनदेखि राष्ट्रिय सभा सदस्य निर्वाचनमा आइपुग्दा माओवादीले विश्वासको वातावरण निर्माण गरेर गठबन्धन अगाडि बढाउने प्रयत्न गरे पनि कांग्रेसबाट पटक पटक धोका भएको प्रचण्डको निष्कर्ष छ। आफूहरू विकल्प खोज्नुपर्ने ठाउँमा पुग्नुपर्ने परिस्थिति आउन सक्ने भन्दै उनले नेताहरूलाई सचेत गराएका छन्। कांग्रेससँगको सहकार्यबारे गम्भीर समीक्षा गर्नुपर्ने परिस्थिति बनेको प्रचण्डको ब्रिफिङ थियो। उसो त गत माघ 11 गते सम्पन्न भएको राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशबाट सत्तारूढ गठबन्धन दलबाट साझा उम्मेद्वार रहेकी माओवादी केन्द्रकी नेत्री चम्पा कार्कीले पराजय बेहोरेपछि गठबन्धनका दलबीचको तिक्तता बाहिर आएको हो। प्रचण्डले मात्रै नभएर माओवादी केन्द्रका महासचिव देव गुरुङ, उपमहासचिव द्वय वर्षमान पुन, जनार्दन शर्मा, केन्द्रीय सदस्य एवं युवा संगठनका अध्यक्ष सुबोध राज शेर्पाली, नेता त्रिलोचन भट्ट लगायतले कांग्रेससँगको सहकार्यबारे गम्भीर समीक्षा गर्नुपर्ने बताउँदै आएका छन्। साथै प्रधानमन्त्री प्रचण्ड वर्तमान मन्त्री परिषदबाट असन्तुष्ट छैनन्। उनी मन्त्री परिषद फेरबदल गर्न चाहन्छन्। आफ्नो पार्टीबाट सहभागी मन्त्री भन्दा पनि कांग्रेसबाट सहभागी मन्त्रीहरूले प्रभावकारी कार्य सम्पादन गर्न नसकेको प्रचण्डको निष्कर्ष छ। मन्त्री परिषद पुनर्गठन गर्ने मनस्थिति बनाएका प्रचण्डलाई कांग्रेस सभापति शेरबहादुर देउवाले कांग्रेसबाट सहभागी भएका मन्त्री नचलाउन थ्रेट दिएपछि उनी ब्याग हट्नु परेको थियो। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले दबाव र प्रभावयुक्त भएर कानून बमोजिम प्रशासनिक र सुरक्षा चुनौती सामना गर्न प्रहरी अधिकारीहरूलाई निर्देशन दिएका छन्। सरुवा भएर विभिन्न जिल्ला तथा कार्यालय प्रमुखका रूपमा खटिएका 34 प्रहरी उपरीक्षकलाई विशेष निर्देशन दिँदै उनले प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गरेर सुरक्षा स्थितिको गहन विश्लेषण गर्दै कार्यक्षेत्रमा कटिबद्ध भएर खटिन अनुरोध गरेका छन्। उप प्रधानमन्त्री श्रेष्ठले लागू औषध नियन्त्रण र कालो बजारीलाई कारवाही गर्न, त्यस विरुद्ध युवाबीच सचेतना कार्यक्रम सञ्चालन गर्न तथा सुधार केन्द्र बनाउन समेत निर्देशन दिएका हुन्। सरकारले सामाजिक न्यायको क्षेत्रमा अभूतपूर्व काम गरिरहेको उल्लेख गर्दै उनले मिटर ब्याजीका नाममा कुनै बिचौलिया देखिए तत्काल कारवाहीको दायरामा ल्याउन निर्देशन दिए। मन्त्रालयले पहुँच र विभिन्न स्वार्थका आधारमा नभई क्षमता, कार्यदक्षता र अवसरको मापदण्ड बनाएर सरुवा गर्ने नीति अगाडि बढाइसकेको जनाउँदै उनले अब सरुवा बढुवा वा नियुक्तिमा सोचफोर्स गर्न तथा बिचौलियाको चलखेल नचल्ने गरी जिम्मेवारी निर्वाहमा कमजोरी देखिए तत्काल कारवाही गरिने बताएका छन्। प्रमुख जिम्मेवारी पाउन दल एवं नेताको ढोका चाहने बिचौलिया मार्फत घुसको अफर गर्ने र आफूले जिम्मेवारी नपाए जिम्मेवारी पाउने सहकर्मीको बदनाम गर्ने प्रविधि त्याग्न समेत उनले प्रहरी अधिकारीहरूलाई निर्देशन दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बागमती प्रदेश कमिटिले संगठन तथा सदस्यता विस्तार अभियान कार्यान्वयन गर्न विभिन्न नेतालाई जिम्मेवारी प्रदान गरेको छ। संगठन विस्तार तथा सुदृढीकरण अभियान कार्यान्वयनका लागि उपाध्यक्ष राजेन्द्र पाण्डेलाई धादिङ, उपाध्यक्ष परमेश हमाललाई ललितपुर र सचिव जीवनराम श्रेष्ठलाई काठमाडौँको जिम्मेवारी प्रदान गरिएको हो। केन्द्रीय नेताहरू ध्रुव विष्ट भक्तपुर, शिव देउजा काभ्रेपलाञ्चोक, भगवती नेपाल सिन्धुपलाञ्चोक, शिव भण्डारी दोलखा, देवशंकर पौडेल रामेछाप, गंगा नेपाल सिन्धुली, ललित बस्नेत मकवानपुर, केशवलाल श्रेष्ठ चितवन, राजेन्द्र लोहोनी नुवाकोट, साङ्गे तेम्बा लामालाई रसुवाको जिम्मेवारी तोकिएको कमिटी अध्यक्ष तथा पार्टी स्थायी कमिटी सदस्य सावित्रा भूषालले जानकारी दिइन्।
जिल्ला प्रहरी परिषद काठमाडौँको प्रहरी टोलीले अमेरिका लैजाने भन्दै काठमाडौँमा ल्याएर बन्धक बनाइएका 11 जना भारतीय नागरिक उद्धार गरेको छ। परिसरबाट खटिएको प्रहरीको विशेष टोलीले उनीहरूलाई गैराती काठमाडौँको रातो पुल क्षेत्रबाट उद्धार गरेको जिल्ला प्रहरी परिषदका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले जानकारी दिए। उनले भने, हाम्रो परिषदको टोलीले अमेरिका लैजाने भन्दै काठमाडौँमा ल्याएर बन्धक बनाइएका भारतीय नागरिक उद्धार गरेको छ। विस्तृत विवरण सार्वजनिक भएको छैन। अर्को विश्व सम्भव छ भन्ने नाराका साथ आजदेखि सुरु हुने विश्व सामाजिक मञ्चको 16औं संस्करणमा 92 मुलुकका करिब 40,000को सहभागिता भएको छ। सम्मेलनबारे जानकारी दिन हिजो आयोजित पत्रकार भेटघाटमा हालसम्म अन्तर्राष्ट्रिय श्रम संगठन महासंघ एसिया प्रान्त क्षेत्रका महासचिव सोया योसिदा, भारतका मानव अधिकार कर्मी तथा नर्मदा बचाओ आन्दोलनका अभियन्ता मेधा पाटकर, प्लाटिन अमेरिकाका सामाजिक अभियन्ता अलेदा ग्यालोभेरा लगायत अतिथि वक्ताको सहभागिता निश्चित भएको जानकारी दिइएको छ। सम्मेलनमा 1252 संस्थाका तर्फबाट 13 मूल विधामा आधारित भएर 400 कार्यक्रम दर्ता भएका छन्। विश्वका सीमान्तकृत समुदाय र वर्गको आवाज उठाइने सम्मेलनमा विद्यमान विश्व व्यवस्थाको अंगीकार गरेका निम्ति र संरचनाले सिर्जना गरेका नकारात्मक प्रभावबारे आलोचनात्मक बहस हुनेछ। सम्मेलनमा आर्थिक समानता र आर्थिक न्याय, श्रम आप्रवासन, मानव बेचबिखन, जात काम र वंशमा आधारित भेदभाव, जाति जातीयता, आदिवासी छुवाछुत र हिंसा, खाद्य शान्ति, द्वन्द्व, संचार, कानून, स्वास्थ्य, शिक्षा आदि विषयमा नागरिक आन्दोलनको भूमिकाबारे छलफल हुने बताइएको छ। कपिल वस्तुको शिवराज नगरपालिका 1 सुरही पुल नजिकै बस दुर्घटना हुँदा 10 जनाको ज्यान गएको छ, 40 जना घाइते भएका छन्। कञ्चनपुरको महेन्द्रनगरबाट काठमाडौँका लागि छुटेको सुनौलो महाकाली यातायातको सुदूरपश्चिम प्रदेश 02001 ख 0098 नम्बरको बस सडकबाट तल खसेको हो। मृतकहरूको परिचय खुल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुका प्रहरी उपरीक्षक नवरत्न पौडेलले जानकारी दिएको छ। घाइते मध्ये 9 जनालाई उपचारका लागि बुटवल रिफर गरिएको छ। अन्य घाइतेको सञ्जीवनी र आधारभूत अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइते 11 जना मध्ये सामान्य उपचारपछि अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सहकारीको रकम हिनामिनामा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र फरार रहेका ग्यालेक्सी 4K television सञ्चालक गीतेन्द्र बहादुर राईको बैंक खाता सम्बन्धित ब्याङ्कहरूसँग माग गरेको छ। विभागले 2080 माघ 8 गते ब्याङ्कहरूलाई पत्र पठाउँदै सबै 20वटा ब्याङ्कहरूलाई पत्र लेखेर बैंक खाता भए नभएको र भएमा कस्तो खाता छ भनी विवरण पठाउन भनेको हो। विभागले बैंक खाताको सबै विवरण, बैंक स्टेटमेन्ट, खाता खोल्दा पेश गरेका कागजात र हालको मौजात रकमको समेत विवरण खुलाएर पठाउन भनेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री मातहत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना विरोधी र सत्तारूढ दलहरूले सुखी नेपाली भन्न समेत आँट नगरेको बताएका छन्। अनरासभ्यको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले विरोधीहरूले समृद्ध नेपाल भन्ने शब्द उच्चारण गरे पनि खुसी नेपाली भन्ने आँट नगरेको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले विरोधीहरूका लागि सुखी नेपाली उनीहरूको सिद्धान्त विपरीत भएको पनि बताएका छन्। हामीले जानी बुझी समृद्ध नेपाल खुसी नेपाली भन्यौं, तर हाम्रा विरोधीहरू समृद्ध नेपाल भन्नेसम्म उच्चारण गर्छन्, सुखी नेपाली भन्ने आँट नै हुँदैन, तिनीहरूसँग हिम्मत नै हुँदैन, उनीहरूको सिद्धान्त विपरीतको कुरा हो, ओलीको भनाइ छ। नेपाली कांग्रेस किन सुखी नेपाली भन्न सक्दैन भनेर प्रश्न गर्दै ओलीले उसको सिद्धान्त विपरीतको कुरा हो उनले बताएका छन्। उनले एकजना कांग्रेस समर्थक व्यापारीले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा गलत भएको भनेर आफूतिर हेर्दै भनेको भन्दै खुसी हुनुपर्छ भनेर भनेको बताएका छन्। उनले खुसी क्षणिक हुने र पुँजीवादीहरूको सोचाइ यस्तै हुने गरेको उनको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले परिणाम निकाल्न असफल मन्त्रीलाई फिर्ता गर्नुपर्ने बताएका छन्। शेर्पा पर्यटन व्यवसायी संघद्वारा आयोजित ग्याल्पो लोसार कार्यक्रमलाई सम्बोधन गर्दै किराँतीले यस्तो अभिव्यक्ति दिएका हुन्। उनले भने, समग्र विकासको निर्धारण राजनीतिले गर्छ। सरकार छिटो छिटो फेरबदल हुने अस्थिर राजनीतिले वर्षौंदेखि थोपारिएको समस्याको चाङ माथि छौं। अब सरकारले प्रधानमन्त्रीको अगुवाईमा गति बढाउँछ। परिणाम देखाउन नसक्ने मन्त्रीलाई फेरिदिँदा हुन्छ।
किराँतीले देशभन्दा अगाडि व्यक्ति कोही र केही नभएको भन्दै आफू पद छाड्न तयार रहेको समेत बताएका छन्। उनले भने, मन्त्री कुनै मान्छेको लागि पालो पुर्याउनु मात्र होइन, देश र जनतालाई परिणाम दिनु मुख्य कुरा हो। म अहिले पद छाड्न तयार छु, किनकि म भन्दा माथि देश छ। शेर्पाहरू हिमाली फूल भएको बताउँदै देशको गौरवमय परिचय शेर्पा भएको दावी गरेका छन्। किराँतीले भने, शेर्पाहरूले देशलाई विश्व सामु चिनाएको मात्रै छैनन्, उनीहरू संस्कृतिका धेरै धनी छन्। पर्यटन क्षेत्रमा शेर्पाहरू जति चिनिए उनीहरूको संस्कृतिलाई अझ उजागर गरेर पर्यटनसँग जोड्न सक्नुपर्छ, उनको भनाइ छ। सिराहाको लाहानमा एक नाबालिकामाथि ललाई फकाई बलात्कार भएको घटना उजागर भएको छ। लाहान नगरपालिकाको वडा नम्बर 1 स्थित साथीको कोठामा लगेर बलात्कार गरेको घटना बाहिरिएको हो। भ्यालेन्टाइन डे मनाउन कोठामा बोलाएर निकेश यादवले 15 वर्षीय नाबालिगलाई बलात्कार गरेको सिराहा प्रहरी प्रवक्ता रविन्द्र राज पाण्डेले जानकारी दिए। लाहान नगरपालिका 1 स्थित अरुण यादवले भाडामा लिएर बस्दै आएको कोठामा निकेश यादवले नाबालिगमाथि बलात्कार गरेको प्रहरी प्रारम्भिक अनुसन्धानबाट खुलेको सिराहा प्रहरीले जनाएको छ। बलात्कृत बालिकाको अवस्था गम्भीर रहेको सिराहा प्रवक्ता पाण्डे बताउँछन्। उनका अनुसार बुधबार दिउँसो बलात्कृत बालिका अत्याधिक रक्तस्राव भएर बेहोस भएकी थिइन्। उपचारपछि उनको अवस्था सामान्य बनेपछि पीडितलाई घर पठाइएको सिराहा प्रहरीले जनाएको छ। सिराहा प्रहरी प्रवक्ता पाण्डेले भने, बलात्कारको 5-6 घण्टापछि पीडितको आफन्तले प्रहरीलाई खबर गरेका थिए। त्यस लगत्तै प्रहरी घटनास्थल पुगेर प्रमाण जुटाउने काम गर्यो अनि आज पीडकलाई पक्राउ गरेको हो। पक्राउ परेका पीडक र पीडित बालिका दुवैजनाको मेडिकल गराएर बाँकी प्रक्रिया अगाडि बढाइएको सिराहा प्रहरी प्रवक्ता पाण्डेको भनाइ छ। पीडक यादवलाई इलाका प्रहरी कार्यालय लाहानमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुवैजना साथी नै रहेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। अहिले पीडक यादवमाथि जबरजस्ती करणी मुद्दा अन्तर्गत म्याद थप गरेर कानूनी प्रक्रिया अगाडि बढाइएको इलाका प्रहरी कार्यालय लाहानका डीएसपी भोला भट्टले जानकारी दिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झण्डै 1 करोड रुपैयाँ बराबरको विदेशी मुद्रासहित दुईजना पाकिस्तानी नागरिक पक्राउ परेका छन्। बुधबार बेलुका फ्लाइ दुबईको उडान नम्बर FZ 575बाट काठमाडौँ ओर्लिएका 31 वर्षीय यासिन मोहम्मद र 48 वर्षीय मोहम्मद आनम लखानी 5 लाख डेनिस क्रोन सहित पक्राउ परेका विमानस्थल स्रोतले बताएको हो। यो नेपाली रुपैयाँ 95,43,000 भन्दा बढी हुने प्रहरीको भनाइ छ। विमानस्थलको आगमन गेटमा शंका लागेर जाँच गर्दा उनीहरूको साथबाट डेनिस क्रोन 5 लाख बरामद भएको थियो। पक्राउ परेकालाई प्रहरीविद गौशालामा राखिएको छ। सम्पत्ति शुद्धिकरण विभागको जिम्मा लगाइने प्रहरीले बताएको छ। दक्षिण कोरियासँग नेपालमा मोनोरेल स्थापनाको लागि सम्झौता भएको छ। नेपाल मोनोरेल केयामाई ट्राभल प्रणालीका निर्देशक संगीता कुमार र दक्षिण कोरियाको डेलिम मोनोरेलका प्रमुख कार्यकारी अधिकृत सोहाङ बिउ सियो बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौतामा नेपाल लगायत अन्य देशमा मोनोरेल स्थापनाको लागि सामानको उत्पादन, बजार व्यवस्थापन र मर्मत सम्बन्धी कार्यहरू गर्ने उल्लेख गरिएको छ। इजरायलले लेबनानमा गरेको पछिल्लो आक्रमणमा 7 जना नागरिकको ज्यान गएको छ। इजरायलले हिजबुल्लाहमाथिको आक्रमणलाई तीव्र बनाउने क्रममा लेबनानमाथि आक्रमण भएको हो। हिजबुल्लाहको रकेट फायरले इजरायलमा एक सैनिकको ज्यान गएपछि इजरायल हिजबुल्लाहप्रति आक्रामक बन्दै गएको बीबीसी खबरमा उल्लेख छ। उत्तरी इजरायलमा भएको घातक रकेट आक्रमणको जवाफमा हिजबुल्लाहको पूर्वाधारमा आक्रमण गरेको इजरायलले जनाएको छ। गाजामा इजरायल र प्यालेस्टाइनी समूह हामासबीच अक्टोबरमा युद्ध सुरु भएदेखि हिजबुल्लाह लडाकुले पनि इजरायलको सीमा क्षेत्रमा इजरायली सेनामाथि आक्रमण गर्दै आएको खबरमा उल्लेख छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले त्यसको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका पहाडी भूभाग एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभाग एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। आज राति कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।